प्रज्वलित हो र प्रभुको सेवा गर्दै रह। आमेन। अनि जोसमा कहिले पनि पछि नहट्नुहोस्, पवित्र आत्मामा प्रज्वलित भइरहनुहोस् अनि प्रभुको सेवा गर्दै रह। अनि पवित्र आत्मामा प्रज्वलित हुनको निम्ति, पवित्र आत्मामा प्रज्वलित भइराख्नुको निम्ति चाहिँ मैले अस्ति हाम्रो नानीको इङ्गेजमेन्टमा पनि भनेको थिएँ, हामीलाई विश्वासको आवश्यकता पर्छ। हामी अब हुन त हामी पेन्टिकोस्टल क्यारिस्मेटिक ब्याकग्राउन्डको मान्छेहरू पवित्र आत्मा प्रज्वलित हुनको निम्ति चाहिँ उनीहरू एक घन्टा आधी घन्टा चाहिँ के अरे उनीहरू अन्य भाषामा प्रार्थना गर भन्ने शिक्षाहरू पनि छ, 40 दिन फास्टिङ बस्छ भन्ने शिक्षाहरू पनि छ। त्यो पनि चाहिन्छ। मलाई चाहिँ लाग्छ फास्टिङ अन्य भाषा भनेको चाहिँ पार्ट अफ the worship, एउटा आराधनाको एउटा भाग हो। त्यो अब हामीले हाम्रो व्यक्तिगत जीवनमा कतिचोटि गर्न सक्छौँ या गर्न सक्दैनौँ, तर जोसमा दरिलो पवित्र आत्मा प्रज्वलित हुनुको निम्ति हामीलाई विश्वासकै आवश्यकता पर्छ। विश्वासको निम्ति मैले 3टा डब्लुहरू भनेको थिएँ है अस्ति नानीको विवाहमा, वर्सिप, वर्ड र वर्क। यो 3टा कुरा हाम्रो जीवनमा अति महत्त्वपूर्ण छ, जसले चाहिँ हामीलाई विश्वासमा दरिलो बनाउँछ। जब हामी विश्वासमा दरिलो बन्छौँ भने अनि त्यही विश्वासमा दरिलो भएकै कारणले हामी पवित्र आत्मा प्रज्वलित हुन्छौँ। त्यसैले त्यो ठाउँमा जाँदै गर्दाखेरि अझै पवित्र आत्मा प्रज्वलित भएर जुन नाउँ तपाईँको बुवाले, तपाईँको पास्टरले एउटा महिमा भन्ने नाउँ दिनुभएको छ, तपाईँ त्यो ठाउँमा गएर अझै प्रभुको धेरै ठुलो महिमाको काम हुनुपर्छ है, धेरै ठुलो महिमाको काम हुनुपर्छ, धेरै ठुलो परिवर्तनहरू त्यो ठाउँमा देखिनुपर्छ। अनि प्रभुले सायद मलाई लाग्छ अगाडि दिनहरूमा बहिनी ज्वाइँलाई त्यो ठाउँमा अझै ठुलो इस्टाब्लिस रूपमा अझै प्रभुले लिएर जानुहुन्छ। अहिले चाहिँ प्रभुको सेवा गर्नुहोस् अनि इस्टाब्लिस भन्ने कुरा, पैसा भन्ने कुरा सेवा पछाडि प्रभुले त्यो हाम्रो पछि लागेर आउँछ, त्यो होइन पछि लागेर आउँछ। म पोहोर साल मलेसिया पुग्दै गर्दाखेरि मलाई थाहा थियो मलेसियाको लागि मैले दुईचोटि पासपोर्ट एप्लाई गरेको, पहिला काम गर्छु भनेर मिनिस्ट्री गर्दै थिएँ। मिनिस्ट्री गर्ने बेलामा अलिकति त्यस्तै प्रब्लम भयो अनि मलेसिया जान्छु भनेर मैले दुईचोटि एप्लाई गरेँ। म मजाले इङ्ग्लिस बोल्ने मान्छे, सेल्स बोयको लागि एउटा सपिङ सेन्टरमा कामको लागि मैले एप्लाई गरेको। इन्टरभ्यू दिन गएँ, मलाई एउटा क्रिमको बट्टा दियो, ल यो इङ्ग्लिसमा चाहिँ यो क्रिम बेचेर देखाउनु भनेर इन्टरभ्यू दियो। म मजाले इङ्ग्लिस ट्रान्सलेसन गर्ने मान्छे, जमानादेखि इङ्ग्लिस बोल्ने मान्छे, त्यो पक्क पक्क आउँदै आएन कि मलाई, त्यो क्रिम बेच्नै जानेन मैले, किन मेरो काम क्रिम बेच्नु थिएन नि त, मेरो काम प्रभुकै काम गर्नु थियो। अनि त्यसको ठ्याक्कै लगभग 7 वर्ष पछाडि म पोहोर साल मलेसियाको भूमि टेक्दाखेरि अनि मेरो आँखाबाट आँसु आयो कि कुनै बेला म यो ठाउँमा काम गर्छु भनेर आउनु खोज्दाखेरि म आउनु पाइनँ, तर आज प्रभुको सेवा गर्नलाई यो ठाउँमा आउनु पाएँ, प्रभु धन्यवाद भनेर भने। आज मेरो धेरै साथीहरू युरोपमा छ, प्रभुले फेरि युरोपको ढोका पनि खोल्दै हुनुहुन्छ। अब प्रभुको इच्छा भयो भने मार्च मे महिनामा फेरि युरोपको 3वटा देशहरूमा जाने मौका प्रभुले दिँदै हुनुहुन्छ। त्यसको लागि तपाईँले पनि एकदम प्रार्थना गरिदिनुहोस्। त्यसो त्यही उत्साह छ है महिमा। अब अरू अब कति कुराहरू उताको कुराहरू त गुरुबा गुरुआमाले उताबाट पनि सिकाउनु भएको होला। नडराउनु, अब प्रार्थना गर्नु आफ्नो नानीको लागि पनि। अब श्रीमान श्रीमती एकदम मिलेर काम गर्नु त्यहाँ अरूको ठाउँमा, अब एउटा नमुना भएर देखाउनु। कतिपय श्रीमान श्रीमती भइसकेपछि अब डिस्कस हुनसक्छ, अब होइन हुनसक्छ, रिसारिस हुनसक्छ, त्यो सबैको श्रीमान श्रीमतीमा हुन्छ। तर त्यसलाई त्यो रिसलाई कहाँनिर पोख्ने, कसरी पोख्ने भन्ने कुरालाई विचार गर्नुहोस्। किन तपाईँहरू नेपालमा हुनुहुन्न, तपाईँहरू विदेशमा हुनुहुन्छ। त्यहाँ त्यो ठाउँ भनेको चाहिँ एकदमै अब हाम्रो देशभन्दा धेरै टाढो ठाउँ हो, छुट्टै अनुभव गर्ने ठाउँ हो। तर उहाँहरूले चाहिँ एउटा राम्रो फ्यामिली ब्याकग्राउन्डमा राख्नु भएको छ। अब अझै दुईजना स्टाफहरू पनि हामी खोज्दैछौँ, प्रार्थना गर्दैछौँ, अर्को दुईजनालाई पनि पठाउने हामी योजना गर्दैछौँ है त। ल हुन्छ, हरि सरले छोटो प्रार्थना गरिदिनुहोस् खानाको लागि पनि, म पनि।